हामी आज यहाँ खाजा खाँदैछौँ। एकदम मिठो छ यो खाजा। अब त्यहाँ अन्डा अनि चिया बनाइदिनु भन्दैछु। यी मेरो छोरो र म चाहिँ फेरि यो नाताको सुटिङको लागि हामी नुवाकोट जाँदैछौँ। यो चाहिँ बिच बाटो हो। के ठाउँ भन्छ बहिनी यसलाई?
खाना भन्ज्याङ।
साना भन्ज्याङ? ए, सानो भन्ज्याङ रे।
खाना भन्ज्याङ।
ए, अन्डा हेर्नुहोस् न कस्तो राम्रोसित बनाएको है। मलाई त यो छोरा र म चाहिँ स्कुटरमा जाँदैछौँ। यो थाना भन्ज्याङ भने कि साना भन्ज्याङ भने?
थाना भन्ज्याङ।
थाना भन्ज्याङ रे। अघि मैले बुझिनँ, साना भन्ज्याङ भने भन्ठाने। अनि त्यही भएर यहाँ यो बाँधेको छु, यो पनि यसरी लगाउँछु। तैपनि हात त कस्तो चिसो, झन् त्यो छोरोलाई कस्तो चिसो हुन्छ। अनि छोरी चाहिँ ऊ चेरी छ नि त फेरि घरमा एक्लै, चेरी एक्लै हुन्छ भनेर अनि घरमै चाहिँ ऊ चाहिँ।
हेलो, बसिरह।
कस्तो भिन्दै टेस्ट के हो।
को हुन आफू तिमीहरू?
अब मोमो, चाउमिन, पिज्जा भन्ने कुरा त
के गरे?
सहरतिर गएर पो खाइन्छ होइन।
ए, म नि बसिरह।
अब यो त गाउँको ठाउँ, मिठो छ,
जाडो भयो, के गर्नु, चिया पकाएर बसेको।
कस्तो मिठो छ।
अनि खाजा खायो?
अब यो अन्डा टेस्ट गरौँ है त।
हँ? ए।
तपाईँहरू पनि आउनुभयो भने उहाँहरूको फेरि त्यहाँ माथि पनि रहेछ कि।
ए, आज सराते
अनि छोरो र म आउँदाखेरि चाहिँ यहीँ बसेर चिया के अरे ऊ खान्छौँ, खाजा खान्छौँ।
साँच्ची त्यो भने मोमो त कति बेला आइछ? हँ?
हामी ठ्याक्क भोटाइटीबाट
ए, सराते साउन लाग्यो बेला आयो?
2:20मा हिँडेको, यहाँ ठ्याक्क 3:30मा आइपुग्यौँ हामी। कस्तो अन्डा पनि खान नजाने जस्तो भयो।
ए, किन अबेला आयो फेरि? केही न केही के खाइदिएछ उसले सराते गर्ने होइन।
कस्तो मिठो छ।
सानो भाइ नि आइस।
अनि फेरि मेरो चाहिँ फेभरेट भनेको उयो चना कि,
अनि के हराइरह होला नि। ए, ऊ मात्रै आयो गाडीमा?
तर के गर्ने, यो बातले गर्दा चना खानुहुन्न, तैपनि असाध्यै मनपर्छ।
हँ? कहिले काहीँ बसिहाल नि।
यो लोकल गाईको हो, यहीँको हो।
हो।
ल हेर्नुहोस् है,
हँ?
लोकल गाईको, गाई भैँसीको दुधको चिया।
बसिरह होला नि कहिले काहीँ। आइस। बिहान मोमो थियो भने होला नि। ज्वाइँ कहाँ जानु? हँ?
ओहो,
किन भत्काउनु नि चुला?
पिरोमा तातो चिया, तैपनि कस्तो टेस्टी, कस्तो मिठो, एकदम मिठो छ।
छ्या छ्या छ्या, फाङ्न मुनु हुँदै किन गर्ने हो भने त्यसमै आगो सर्लक्क फुक्ने होइन?
ल यो चिया टेस्ट गर त, यहाँको लोकल
तरकारी चाहिँ म पाल्छ।
दुधको चिया।
मिठो चिया हामीले अस्ति नै खाएको यहीँ हो।
झ्याल ठाउँमा भित्रै
अस्तिनको टेस्ट मैले चाहिँ बिर्सेँ, तर पनि मिठो छ, कस्तो मिठो छ।
खरानी झर्नु छैन, अलि झर्नु।
अब 1.5 घन्टामा पुगिन्छ होइन?
किन्न जानु अगाडि राखेको सानो भाइले सिकाएको।
पुग्यो होला।
चिसो रहेछ है यता त।
सानो मान्छे हाल्न ऊ टिकट लगेर राखिदिएको छ, मैले पल्लो पठाएको छु।
झन् माथि हावा चल्छ, अब झन् गाह्रो छ।
त्यो ग्लोभ्सले उ त छेक्छ न।
बतासे गरीबाट आउँदा नि के को छेक्नु भने त्यो भाँडा पछाडि पनि ट्याक्कै त्यहीँ छोपिहाल्छ।
यति खाइसकेर चाहिँ अनि हामी जाने। 1.5 घन्टा बढीमा 1.75 घन्टा होइन।
पाइहाल्छ नि त।
अँ।
अब त ओह्रालै ओह्रालो छ, उहीँ पुग्ने ठाउँनिर मात्रै अलिकति उकालो छ, त्यही हो।
खरा के अरे गोल भए चाहिँ गजब हुने कुरा। अलिकति गोल हाल्यो मजासित पाकिरहने है। हो।
ल हेर्नुहोस् हाम्रो साउनी कस्तो मजाको हुनुहुन्छ है। अब सबैतिरको पसलको ऊ चाहिँ स्टाइल यही रहेछ।
यो खानु ल। 5 रुपियाँ।
ल हेर्नुहोस् यहाँ देख्नुभयो, 5 रुपियाँ 10 रुपियाँ राख्नु हुँदो रहेछ अनि यो दिनु हुँदो रहेछ।
5 रुपियाँ।
अर्को छैन?
चक्लेट छ, हुन्छ?
हुन्छ बरु चक्लेटै दिनुहोस्।
चक्लेट खानु ल।
अँ, यो त मन परेन।
अहिलेसम्म मैले मुखमै हालेको छैन यस्तो।
ए।
खानै मन लाग्दैन।
मलाई चाहिँ के ह्याप्पीडेन्ट मनपर्छ। ए, यो त झन् धेरै आयो नि त। कति 5वटा आउँछ?
पाँचवटा।
ए ल हस्।
यो चक्लेट भयो नि त यो त।
अँ हस्। अब हामीले खाजा खाइसक्यौँ, हामी अब हिँड्दैछौँ। अब उहाँ पुगेपछि अब त्यो सुटिङहरूको त उति हालिँदैन होला, तर अब जे होस् त्यहाँको वातावरणको अलिअलि हाल्छु। किन? हामी देवीघाट आइपुग्यौँ। अनि यहाँ हाम्रो बहिनी हो, उहाँ हाम्रो भाइ हो। हामी यहाँ आएर जहिले पनि चिया खाने गर्छौँ, त्यही भएर चिया खानलाई आएको ओर्लेको यो पसल हाम्रो। अनि ए मेरो छोरो यहाँ टाउको कनाउँदैछ कि देख्यो कि देखेन। चिया पसलको ठुलो चाहिँ साउनी ऊ उहाँ उभिए बसिरहनु भएको छ, ल हेर्नुहोस् उहाँ। साँझ चमक्कै पर्यो है, चन्द्रमा माथि लागिसके। अनि हामी चाहिँ यस्तो बाटो खै कतै केही देखिँदैन, यस्तो हिँड्दैछौँ। अझ 10 मिनट जति लाग्छ हामी पुग्नलाई। ल हामी आइपुग्यौँ। अब आज चाहिँ यति हाल्छु। भोलिबाट चाहिँ 2-3 दिन हाम्रो यो सुटिङको इन्भाइरोमेन्टहरू होइन के कसरी गरिन्छ, हुन त हजुरहरूलाई प्रायः अब त थाहा भइसकेको छ। यो मात्रै होइन, कतिपय त्यो सुटिङहरू अब युट्युब मतलब सबैको युट्युब प्रायः छँदैछ, त्यसले गर्दाखेरि सबैलाई थाहा छँदैछ। तैपनि हाम्रोमा पनि रमाइलो हुन्छ, त्यही रमाइलो इन्भाइरोमेन्टहरू म हाल्छु। आजलाई यति नै है त।